बा आमालाई हाम्रो यो चाहिँ 61-62 सालदेखि सुरुवात भएको हो होइन।
ए
61-62 सालदेखिबाट दुईजना बा आमाहरू राखेर त्यहाँदेखि सुरु गरेको हो।
हजुरको नाम भन्नुहोस् न सबभन्दा पहिला। नामबाट भनिदिनु न ल, हामीलाई सोध्नु।
मेरो चाहिँ शोभा सापकोटा। हाम्रो यसमा चाहिँ अध्यक्ष हुनुहुन्छ सरला पन्थी होइन, उपाध्यक्ष बिन्दा पौडेल, सचिव रिमा सापकोटा, म कोषाध्यक्ष शोभा सापकोटा, अनि हाम्रो अरू सदस्यहरू पनि गरेर 9जना सदस्यहरू हामी यसमा चाहिँ 9जना दिदीबहिनीहरू मिलेर चाहिँ अब यो आश्रमलाई सञ्चालन गरिरहेको छौँ।
के अरे? शोभा सापकोटा। हजुर। पढ्नु न, हामी तपाईँको पनि एकछिन।
यहाँ चाहिँ अहिले 41जना 42जना बाआमा हुनुहुन्थ्यो अस्ति, उहाँहरूले चाहिँ यहाँ बुझ्न आउँदाखेरि हजुर आज बिहान नै एकजना आमा चाहिँ ग्रिन सिटीमा उहाँ अस्ति आउँदा एकदम सिरियस हुनुहुन्थ्यो, निधन भएर अहिले पशुपति लगेर उहाँको संस्कार गरेर बिहान आएर अनि यहाँ फेरि यहाँ प्रोग्राम आजै पर्यो, हतार हतार कोही उता जाने कोही यता गरेर गरेको।
42जना हुनुहुन्थ्यो।
हाम्रो चाहिँ अब अहिले 41जना बाआमा हुनुहुन्छ यहाँ।
हजुर।
जति पनि बाटामा भएका बेवारिसे बाआमाहरू, अब आफ्नो घरबार बिन कोही केही नभएकाहरू यहाँ ल्याउँदाखेरि त कति बाआमाहरूको होस गुमेर आफ्नो नाम का अब नाम म कहाँको हो के हो भन्ने केही उहाँहरूलाई होस पनि हुँदैन, त्यस्तो हुनुभएको हुन्छ।
कता कताको कुन कुन ठाउँको हुनुहुन्छ, कुन कुन जिल्लाको?
यसमा चाहिँ हाम्रो प्राय अब जताको पनि हुनुहुन्छ यहाँ बाआमा, यहाँको मात्र भन्ने छैन। एउटा आमा हुनुहुन्छ रोल्पादेखि 6 महिना लाएर हिँडेर काठमाडौँ आइपुग्नु भएको अरे, उहाँ यहाँ बस्नुभएको 9-10 वर्ष भयो अहिले।
हजुर हजुर।
उहाँ आमा नि हुनुहुन्छ। अनि दोलखाको आमा हुनुहुन्छ, बैसमा कमारी बुढेसकालमा भिखारी भनेर चाहिँ अब पहिला सकिन्जेल अर्का घरमा काम गरेर बसेर अनि पछि भएपछि हेर्ने कोही नभएपछि त्यसरी कान्तिपुर पत्रिकामा दिएको रहेछ। अनि त्यो हेरेर हाम्रो यहाँको दिदीहरू गएर अनि लिएर आउनुभएको आमा हो। पछि एकदम रोल्पी दोलखाको नि हुनुहुन्छ, दोलखा चरीकोट जताको सिन्धुपाल्चोकको हुनुहुन्छ।
काभ्रेको पनि हुनुहुँदो रहेछ होइन? अरू जिल्ला दोलखा, रोल्पा, काभ्रे अनि अरू जिल्लाहरू?
अनि हाम्रो यो बागलुङ स्याङ्जा जहाँको पनि जे होस् यहाँ अब इन्डियाको भैयाहरू समेत छन् यहाँ, भनौँ न पटना भनेर भन्छन् सोद्धाखेरि कहाँ हो भन्दा होइन।
हजुर हजुर।
अब अरू त केही बताउन सक्ने नै हुनुहुन्न। अब एकजना अहिले भर्खर त्यहाँ हजुरले उठाउनु भएको उहाँ त्यस्तै हुनुहुन्छ, अब आफ्नो के हो केही बताउन नसक्ने सिरियस हुनुहुन्छ उहाँ पनि, अहिले एकदम गाह्रो भइरहेको उहाँलाई नै। हामी चाहिँ यतै अब काठमाडौँ, भक्तपुर, ललितपुर यतातिरको पनि
तपाईँहरूले यसको आर्थिक व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? जस्तै खाना खुवाउने यसको
आर्थिक हाम्रो त्यो चाहिँ त्यसमा चाहिँ खास हाम्रो सुरुवातमा चाहिँ घर दैलो मुठीदान भनेर एक मुठी प्रत्येक घर घरबाट चाहिँ एक मुठी चामल र 1 रुपियाँ पैसा किन नदेला नि त यस्ता बेवारिसी बा आमालाई खुवाउनको लागि भनेर दिदीहरूले चाहिँ त्यसरी सुरुवात गर्नुभएको संस्था हो। र अहिले पनि त्यसमा हाम्रो दैनिक महिनामा चाहिँ यति हजार दिने, यति बोरा चामल दिने भन्ने हाम्रो अहिलेसम्म त्यो चाहिँ केही नै छैन। जस्तो आज हजुरहरू खाना खुवाउन आउनुभयो, एउटा बर्थडेको दिन पारेर यसरी यस्तै गरी नै अरू चाहिँ हाम्रो यहाँ सहयोगी दादा माताहरू आउने पनि त्यसै गरी हो। कसैको चाहिँ बर्थडे परेर आउनुहुन्छ, कोही बुवा आमाको तिथि परेर आउनुभएको हुन्छ, यस्तै यस्तै गरेर नै कुनै संस्थाको चाहिँ वार्षिक उत्सव मनाउन यही गरेर आएर नै एक बोरा चामल ल्याइदिने हो कि एउटा ग्यास भरिदिने हो कि होइन, एक ट्याङ्कर पानी। हाम्रो त यहाँ अब पानीको स्रोतै छैन, मात्र ट्याङ्करको भर हो, कुनै उनै छैन। अनि एक ट्याङ्कर पानी कसैले हालेर त्यस्तै गरी सहयोग गरेरै चले। सरकारी अनुदान हाम्रो सरकारबाट भनेको चाहिँ कुनै केही नै छैन हाम्रो बा आमाहरूको लागि खासै।
सुरुमा कति दुईजनाबाट सुरु गरे भन्नुभयो?
सुरुमा बा आमा चाहिँ दुईजनाबाट चाहिँ सुरु गर्नुभएको दिदीहरूले।
ए हजुर।
अहिले त अब
जस्तै यहाँ तपाईँहरूले कति वर्ष भयो सञ्चालन गर्नुभयो भन्नुभयो?
हाम्रो 61-62 सालदेखिबाट
ए भनेपछि झन्डै झन्डै 15-16 वर्ष भएछ।
भयो। यस
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? सबैभन्दा बढी समय बस्ने यहाँ कति वर्षदेखि बसिरहनु भएको छ, के छ?
11-12 वर्षसम्म त्यहाँभन्दा पहिलादेखि बस्नुभएको बा आमाहरू हुनुहुन्छ। अब हामीले चाहिँ जे होस् एउटा छोराछोरी नभए पनि छोराछोरी नै पाएको, एउटा छोरीहरू नै पाएको छौँ हामीले, छोराछोरीको जस्तै माया पाएको छौँ, खुसी छौँ हामी भन्नुहुन्छ बा आमाहरू, खुसी हुनुहुन्छ। अब कोही कोही त दिमागै नभएको केही बुझ्न नसक्ने त केही हुँदैन, अब सक्नेहरूले चाहिँ एकदम खुसी भएर बस्नु भएको।
जस्तै यहाँ तपाईँहरूले ल्याइसके पछाडि उहाँहरूको अवस्थामा सुधार आए पछाडि हामीलाई घर लगिदिनुहोस्, हामी घर जान्छु भन्ने त्यस्तो पाउनु भएको छैन?
त्यस्तो चाहिँ अब अहिले भर्खर नै अघि त्यहाँ आमाले शर्मिला अमात्य आमाले भन्नुभयो नि, अब पहिला चाहिँ कस्तो अवस्थामा हामीले पनौतीबाट उठाएर लिएर आएको हो, अहिले चाहिँ उहाँ अब त्यही भन्न लाग्नु भएको नि अघि। अब हजुरले नै सुनिहाल्नुभयो, म त घर जाने, घर गएर घर बनाउनु पर्छ, घर बनाउनको लागि जाने म मेरो छोराहरूको लागि। हुन त छोराहरूले भन्दा बढी मलाई यिनीहरूले गरेका छन्, तैपनि छोराहरूको लागि चाहिँ घर बनाउनु जाने अहिले नै भनिराख्नु भएको भन्न चाहिँ होइन।
हजुर। अनि जस्तै तपाईँहरूले अब उहाँहरूको स्वास्थ्यमा अथवा अन्य कुराहरूमा सुधार आइसकेपछि परिवारलाई जिम्मा लगाउनुहुन्छ कि अब सधैँ उहाँहरू रहन्जेल यहीँ राख्नुहुन्छ कि तपाईँहरूको योजना चाहिँ के हो खास?
त्यस्तो चाहिँ यस्तो छ हाम्रो योजना चाहिँ हाम्रो के छ भने यसरी बेवारिसे मान्छे पुलिस प्रशासनले अथवा हजुरहरू जस्तो कसैले बाटोमा भेटेर बसेको बेवारिसे मान्छे चाहिँ यहाँ ल्याइदिनुहुन्छ र त्यसमा चाहिँ उहाँको फोन नम्बरहरू कोही आफन्त मान्छेहरूले हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ पत्ता लगाएर तपाईँहरूको यस्तो मान्छे चाहिँ हाम्रो संस्थामा आइपुग्नु भएको छ, यदि कोही लान उ गर्नुहुन्छ भने हामीले फेसबुकमा पनि फोटो हालेर सेयर गर्दै हुन्छौँ। त्यसमा पत्ता लगाइसकेपछि उहाँहरू आएर अनि आफन्तलाई पनि हामीले बुझाएका छौँ त्यसमा चाहिँ।
जस्तै आज बिहान मात्रै एकजनाको देहान्त भयो भन्ने सुनियो होइन, जस्तै उहाँहरूको परिवारलाई खबर गर्नुभयो कि भएन, कसरी खबर गर्नुहुन्छ र उहाँहरूलाई पनि तपाईँहरूले ल्याइसके पछाडि कुनै स्थानबाट उहाँहरूको परिवारसँग चाहिँ सम्पर्क गराउने, उहाँहरू भेट्न आउने त्यस्तो वातावरण चाहिँ छ कि छैन, के छ?
हजुर हजुर। अब त्यो आमा चाहिँ आज बिहान बित्नुभयो ग्रिन सिटी हस्पिटलमा।
हजुर।
अनि उहाँ चाहिँ बाल विधवा, 11-7 वर्षमा बिहा
ए हजुर
7 वर्षमा बिहा गरेर 11 वर्षमा चाहिँ विधवा हुनुभएको।
गरेर
अनि उहाँको कोही नभएर चाहिँ अहिले खास अब उहाँको आफन्त नजिकको भनेको उहाँको बहिनीको छोराहरू हुनुहुन्थ्यो, त्यति मात्रै हो।
हजुर।
हामीले नै सबै लानु, हामीले नै गरेर अहिले पशुपति लगेर
लगेर एकजना त भर्खरै अघि मात्र आइपुग्नु भएको उहाँ झन्।
जस्तै तपाईँहरूलाई आर्थिक सहयोग गर्न कुनै सङ्घ संस्थाहरूले हामी गर्छौँ होइन, तपाईँहरूले यो यस्तो पुण्यको काम गर्नुभएको रहेछ भन्ने त्यस्तो कसैसँग सहयोग माग्नु भएको अथवा कसैले तपाईँहरूलाई निरन्तर सहयोग गरिरहेको त्यो अवस्था छ कि छैन?
नै हाम्रो त्यस्तो निरन्तर चाहिँ छैन। अब यसै गरी बाआमाहरूलाई अब लुगाफाटा अब के चाहिन्छ भनेर दिने व्यक्ति व्यक्तिकै सहयोग हो। हाम्रो कुनै सङ्घ संस्था, कुनै सरकारी, कुनै वडा कहीँबाट पनि छैन हाम्रो।
होइन, जस्तै तपाईँहरूले बिरामी हुनुभयो भने अस्पताल लैजानु पऱ्यो, त्यसको उपचार खर्च पनि उठ्ला। तपाईँहरूले अघि पनि भनिसक्नुभयो हामीलाई त्यसरी ठुलो सहयोग गर्ने आर्थिक रूपमा कोही छैन भनेर, त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ?
यो चाहिँ हामीले अब घर दैलो मुठीदानबाट नै चलाएको हो।
हजुर।
हामी घर दैलो नै खास गर्ने हो, मागेर नै चलाउने हो। हामी यस्तै अब उपचारको लागि चाहिँ हामी वीर अस्पतालमा लान्छौँ प्रायः जसो आमा बाबाहरूलाई।
तपाईँहरूले यो घर दैलो मुठीदान अभियान भन्नुभयो, यसको लागि चाहिँ कहाँ कहाँसम्म पुग्नुहुन्छ? अरू मान्छेले यहाँ सहयोग गर्न चाह्यो भने चाहिँ कसरी यहाँसम्म आइपुग्न सक्नुहुन्छ उहाँहरू?
अब यस्तो अब हामी कहाँ कहाँ भन्दा नि अब धेरै बाहिर त गएको छैनौँ, यसरी माग्दै हिँड्दा पनि अब यही काठमाडौँमै मात्रै हो, बाहिर त गएको छैनौँ। अब कसरी आइपुग्नुहुन्छ भन्दा नि अब हाम्रो पहिला पहिला चाहिँ यस्तो मिडिया मार्फत यस्तो थिएन, अहिले चाहिँ अलिकति यसो मिडियाबाट अलिअलि चाहिँ प्रचार पनि भएको छ। नत्र भनेदेखि आफ्नो नातेदार एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई भन्दा भन्दा नै त्यस्तै गरी नै चलेको हो। हामीलाई हाम्रो दातामाता भनेको हाम्रो आफ्नो पहिला सुरुवात चाहिँ हाम्रो आफ्नै, हामीले आफैले खोलेको र हामीलाई सहयोग गर्ने पनि हाम्रो आफ्नै हुनुहुन्छ, त्यही अनुसारले नै गरेका छौँ हामी।
अघि भर्खरै भन्नुभयो उहाँहरूले चाहिँ छोराछोरी हामीले चाहिँ छोरी समान व्यवहार गर्नुभएको छ भनेर भन्नुभयो।
हजुर,
यति धेरै सहयोग चाहिँ तपाईँहरूले यहाँ बसेर गरिरहनु भएको छ, यहाँहरूलाई चाहिँ कस्तो लागेको छ?
एकदम हामीलाई त अब यति गर्न पाउनु नै हाम्रो एकदम ठुलो भाग्य हो भन्छौँ हामी।
धेरै खुसी छौँ हामी होइन।
यही गर्दा नै हामी यसैमा नै खुसी छौँ हामी।
यत्रो बाआमा खुसी हुनुभएकोमा चाहिँ हामीलाई त्योभन्दा खुसी हामी पनि अरू केही नै उ गर्दैनौँ कि बाआमाहरूको सबैको सेवा गरे अनुसार बाआमा पनि खुसी हुनुहुन्छ, हामी पनि त्यसमा खुसी छौँ।
अब जस्तै कि अब खाना नपाउनेले खाना पाउनु भएको छ, अब एउटा ओत नपाउनेले ओत पाउनु भएको छ होइन। उहाँहरूलाई यति गर्न पाउनु नै हाम्रो एकदम ठुलो भाग्य मान्छौँ हामी होइन। अब यसैमा नै हामी एकदम खुसी छौँ।
यो जन्मदिनको यो कार्यक्रमलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ?
अब यो दिनलाई त हामी एकदम ठुलो महानै मान्छौँ आजको दिनलाई चाहिँ होइन।
महान मान्छौँ, एकदम खुसी छौँ।
अब यस्तो अब यसरी आइदिनु भयो उहाँदेखि होइन, यस्तो गरिदिनु भयो, अब बा आमाहरू यति खुसी हुनुभयो, यसमा चाहिँ अब एकदम खुसी छौँ हामी।
जाडोमा चाहिँ तातो न्यानो लुगा ल्याएर बाआमाहरूलाई होइन खुसी बनाइदिनु भयो, अब खाना खुवाइदिनु भयो। त्यसमा चाहिँ उहाँको जन्मदिनको चाहिँ धेरै धेरै शुभकामना।
आऊ तिमी अलिकति
उहाँको नाम के भन्नुभएको थियो अघि?
मन्जु मोक्तान।
मन्जु मोक्तानलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो हिमालय वृद्ध आश्रमको टिमको तर्फबाट होइन।
धेरै धेरै शुभकामना दिन चाहन्छौँ होइन।
आगामी दिनहरूमा पनि यस्तै गरी सम्झिदिनु होला, यदि कसैलाई थाहा नहुनेहरूलाई पनि सम्झाइदिनु होला होइन।
अब यसै गरी अब पटक पटक बर्थडेहरू उहाँहरूको यसै गरी यहीँ मनाउन पाइयोस् होइन, यसमा हामी धेरै आभारी पनि छौँ।
अब यहाँहरूको अपेक्षा चाहिँ के छ? अब सरकारले अहिलेसम्म सहयोग गरेको छैन पनि भन्नुभयो, कुनै ठाउँबाट निरन्तर रूपमा सहयोग आइरहेको
हजुर
छैन,
छैन, यस्तै कार्यक्रमहरू मार्फत यहाँहरू चलिरहनु भएको छ। अब यहाँहरूको चाहना चाहिँ के छ? के भइदिए हुन्थ्यो अझै राम्रो हुन्थ्यो यहाँहरूलाई?
हाम्रो चाहना भनेको त अब यस्तो हाम्रो यो घर पनि हाम्रो यो अब एउटा पर्ती जग्गामा बनेको घर हो, यही घरलाई र जग्गालाई नै गरेर मान्छेले अलिकति हामीलाई अहिले वडाबाट पनि सिफारिस दिनुभएको छैन एउटा यो नवीकरणको लागि होइन। अब हाम्रो यो 40-42 जना बा आमालाई चाहिँ हामीले योभन्दा राम्रो ठाउँ पाऊँ होइन, आमाहरूलाई चाहिँ अलिकति योभन्दा सुविधासँग राख्न पाऊँ भन्ने छ। यो हाम्रो चाहिँ कहीँ कतै जग्गा मिल्यो भनेदेखि त्यही हो।
हस्, धेरै कुराहरू जानकारी दिनुभयो।
हाम्रो उहाँ चाहिँ सचिव हुनुहुन्छ है हिमालय वृद्ध आश्रमको।
उहाँले उहाँ पनि कुरा राख्नुहुन्छ होला, उहाँ बोल्नुहुन्छ।
अनि जस्तै मैले तपाईँहरूलाई सोध्न चाहेको चाहिँ परिवार होला, घर परिवार छ, त्यो सपोर्ट थिएन भने त तपाईँहरू अवश्य यहाँ हुनुहुन्थेन, यो त मैले नसोध्न पाएको भए पनि हुन्थ्यो।
होइन, एकदम राम्रो।
यद्यपि तपाईँको घर परिवारको व्यवस्थापन पनि त चल्न पर्ला, तपाईँहरू बिहानदेखि बेलुकासम्म यहीँ बसिरहनु भएको छ, त्यसको व्यवस्थापन कसरी भइरहेछ?
होइन, हाम्रो घर परिवारमा पनि एकदम अब यो सोध्नै पर्ने कुरो हो होइन। अब हामीलाई घर परिवारबाट सपोर्ट नहुने भने हामीले यो काम गर्नै सक्दैनौँ। हामीलाई एकदम फुल्ली सपोर्ट छ घर परिवारबाट पनि। र हामीलाई अब यहाँ गरेर हामी यहीँ व्यस्त भएर चाहिँ हाम्रो घर कसरी चल्छ भन्दाखेरि अब हाम्रो चाहिँ अब हामी हाम्रो घरको लागि चाहिँ हामी सम्पन्नै छौँ। किनभने हामीलाई अब हाम्रो छोराछोरीहरू ठाउँमा छन् होइन, अब बुढाहरू कमाउने ठाउँमा छन् भने चाहिँ अब हामी पनि त एउटा छोराछोरी हुर्किसके, अरू त केही छैन, अब के गर्ने त भन्दाखेरि अब ल यही गरौँ न त, अब एउटा बाटामै बसेको बा आमाहरूलाई सेवा गरौँ भनेर नै लागेको। यसमा हामी खुसी छौँ। हाम्रो घर परिवारले एकदम।
जस्तै स्वास्थ्य परीक्षणका कुराहरू अथवा अघि मैले तल त्यहाँ मनोरञ्जन कक्ष भनेर देखाएको थिएँ, विविध त्यस्ता गतिविधिहरू पनि गराइरहनु भएको छ कि छैन कि, अथवा त्यसलाई कसरी निरन्तर लगिरहनु भएको छ? चिसोको समय पनि छ, सबै बुढाबुढीहरू हुनुहुन्छ, स्वास्थ्य परीक्षण गर्ने व्यवस्था के छ?
नमस्ते, म चाहिँ रिमा सापकोटा। आज अलिकति ढिलै भएँ। म आज आमा सिरियसै हुनुहुन्थ्यो, अस्ति आउँदाखेरि उहाँहरू बित्नुभएको थियो, उहाँ आमा बित्नुभयो र हामीले ग्रिन सिटीमा राखेका थियौँ होइन। अनि बिहान आज राति 1:30 बजे आमा बित्नुभयो। अनि त्यसपछि चाहिँ म रातारातै उता गएर आमालाई बिहान 6 बजे उता लगियो, लास लिएर गयौँ पशुपति र उता जलाएर म भर्खर आउँदै मात्रै थिएँ। हजुरहरू यहाँ आउनुभएछ, रमाइलो भयो लाग्यो, एकदम भेट्न पाएँ, खुसी लाग्यो होइन। अब हाम्रो स्वास्थ्यको विषयमा भन्नुपर्दाखेरि यस्तै छ, हामीले भनेको अब यस्तै बाटाघाटाबाट सबै दुखीहरूलाई चाहिँ एकदम बेवारिस भएकाहरू, अलपत्र परेकाहरूलाई उठाएर ल्याउने क्रम हाम्रो एकदम जारी छ। प्रहरी समक्ष भयो, अब हामी आफै गएर भयो, यस्तो पीडितहरूको उद्धार गरिरहेछौँ भने अब वीर हस्पिटलको बेवारिस बेडबाट पनि हामीले धेरै बुवा आमाहरू ल्याएका छौँ यहाँ। वीर हस्पिटलसँग पनि हाम्रो राम्रो समन्वय छ। त्यस्तै अहिले ग्रिन सिटी हस्पिटलमा पनि हाम्रो राम्रो समन्वय छ। अध्यक्ष उहाँको ग्रिन सिटी हस्पिटलको अध्यक्ष जो हुनुहुन्छ लोकबहादुर टन्डन सर, उहाँले नै हामीलाई अहिले हेल्प गर्न एकदम अग्रसर भइरहनु भएको छ। र हामीले यस्तै हो, वीर हस्पिटल, अब अरू हस्पिटलहरूसँग पनि डक्टरहरू कोही चिन्यौँ भने पनि कतै क्लबहरूबाट पनि शिविरहरू राख्ने, अनि अब त्यस्तै गाह्रो साह्रो नै पर्दाखेरि अब हामीले हस्पिटलै लिएर जाने, सिम हस्पिटल हामीलाई सजिलो पर्छ, त्यसो गर्ने हामीले गरिरहेका छौँ। अरू चाहिँ हाम्रो खास त्यस्तो छैन।
जस्तै यहाँहरूले अहिले लगभग 41जना हुनुहुन्छ र आज एकजना बित्नुभयो, 41जना हुनुहुन्छ भन्ने कुरा भयो। र तपाईँहरूले अब सरकारवालाहरूसँग समन्वय गरेर त्यस्ता वृद्ध बाआमाहरूलाई चाहिँ ल्याउने क्रम पनि जारी छ भन्नुभयो।
हजुर, एकदम।
तपाईँहरूको यसको क्षमता कति हो, कतिजनासम्म तपाईँहरूले यहाँ होल्ड गर्न सक्नुहुन्छ? किनकि अघि पनि म्यामले भनिसक्नु भएको छ वडाबाट पनि अब नवीकरण सिफारिसका कुराहरूमा हामीले समस्या बेहोरिरहेका छौँ भन्नुभयो।
हजुर, एकदम। हजुर, हाम्रो अब क्षमता त यस्तो हो, क्षमता भनेको त हाम्रो खास भने नि राम्रोसँग राख्दाखेरि 30जना 40, 35जना 40सम्मको हो है,
के छ क्षमता कति छ तपाईँहरूसँग?
हामीले यो पहिला उ गर्दाखेरि नै 30 जनासम्मको क्षमताले हामीले गरेको।
त्यतिसम्म भनेको हो। तर हामीले अब जाडो महिनामा, पोहोरको सालको जाडो महिनामा पुरै कठक्रेर बाटाभरि मान्छेहरू धेरै मरिने सम्भावना भयो भनेर हनुमान ढोकाको राजेन्द्र सर डिएस साहब उहाँ हामीसँगै समन्वय गरेर धेरैको उद्धार गरियो।
अब अहिले
त्यतिखेर हाम्रो यहाँ 55-60 जनासम्म नि हामीले राख्यौँ होइन। अब यतातिर राख्ने, हलमा राख्ने, मिलाएर जसरी हुन्छ बाटोमा बस्नुभन्दा एउटा छानो मुनि र हामीले तातो पानी दिन सक्छौँ, तातो एक गाँस खाना दिन सक्छौँ भन्ने हिसाबले नै हामीले समेट्यौँ त्यतिखेर।
त्यतिखेर हाम्रो काभ्रे डाँडा गाउँतिरको टन्नै हुनुहुन्थ्यो त्यतिखेर रेस्क्यु गरेको।
र त्यतिखेर समेटेका मध्येमा कसैलाई काम गर्न सक्नेलाई 2-4 दिन यहाँ स्याहार गरेर काममा पनि लगाइदिउँ, आफन्त खोजेर घरतिर पनि पठाइदिउँ भने अब कोही बित्नु पनि भयो एक दुईजना बाटोबाट आउने बित्तिकै 2-4 दिनपछि, अनि कोही सेटल भएका चाहिँ पछि लास्टमा हाम्रो यहाँ 45 जनासम्म हुनुहुन्थ्यो। अब 45 जनासम्ममा हामीले जसरी पनि गऱ्यौँ, गरिराखेकै छौँ अहिलेसम्म पनि होइन। किनकि बाटोमा बस्नुभन्दा त ठिक छ नि त होइन, हामीले यस्तो पालिमुनि भने पनि बरु राख्न सक्छौँ, बाटोमा चाहिँ नबस्नु भन्ने हाम्रो चाहिँ त्यो एकदमै अहिले पनि हामीले त्यही भनेका छौँ, बाटोमा यस्ता व्यवहारिक भएर कोही पनि अलपत्र पर्नु नपरोस्।
हजुर,
हामी अझै पनि हाम्रो अब 2-4 दिनपछि हाम्रो यो अभियानै छ होइन, हामी फेरि यसो गर्न जाँदैछौँ। त्यो चाहिँ हामीले हाम्रो मेन मूल नारा नै त्यही हो क्या, कोही पनि घरबाट बाहिर कठक्रेर मर्नु नपरोस् छिडी उसमा, बरु घरमा यहीँ आउन्, यहाँ हामीले जति सकेको राख्छौँ। यस्तो संस्था अरू पनि छन्, अन्त पनि हामीले समन्वय गरेर राख्न सक्छौँ, तर बाटोमा कोही पनि मर्न नपरोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
अब हामीले चाहिँ अब यस्तो रेस्क्यु गरेर ल्याएर यहाँ राख्ने ठाउँ नहुँदाखेरि अरू अरू संस्थामा पनि गरेर पठाएका नि छौँ।
जस्तै तपाईँहरूले लामो समयदेखि काम पनि गरिरहनु भएको छ, 15-16 वर्ष तपाईँहरू यहीँ हुनुहुन्छ। कतिको त स्वास्थ्य अवस्था र अन्य क्रियाकलापहरूमा सुधार भइसके पछाडि घर पनि फर्काइरहनु भएको छ भन्नुभयो होइन, के कति जतिलाई फर्काउनु भयो?
धेरै
तपाईँहरूसँग केही तथ्याङ्क छ?
तथ्याङ्क हामीसँग छ।
हाराहारी कति जतिको स्वास्थ्य सुधारपछि तपाईँहरूले परिवारको जिम्मा लगाउनु भयो भन्ने कुरा?
यस्तो हुन्छ, भेटेर कोही त अब आउने बित्तिकै हामीले ल्याएपछि हामीले फेसबुकमा सामाजिक सञ्जालमा हालिदिइहाल्छौँ होइन।
अब यस्तो मान्छे यसरी फेला पर्नुभएको छ, यस्तो वृद्ध आमा वृद्ध बुवाहरू, उहाँहरूको चाहिँ कोही आफन्तजन हुनुहुन्छ भने र हामी सबैले चाहिँ सामाजिक सञ्जालमा फैलाएर चाहिँ उहाँहरूको चिनजानीमा कोही हुनुहुन्छ भने उहाँलाई चाहिँ परिवारसम्म पुऱ्याउन चाहिँ हामी सहयोग गरौँ है भनेर हामीले सामाजिक सञ्जालमा हालेका हुन्छौँ। त्यसबाट चाहिँ धेरै मान्छेहरू चाहिँ उद्धार हामीले भनौँ न 15-20 जना जति हामीले उद्धार गरिसकेका छौँ, त्यसरी पठाएका छौँ।
मैले तपाईँलाई यो अर्थमा पनि यो सोधेँ किनभने तपाईँहरूले यहाँ ल्याइसके पछाडि अघि पनि अब यहीँ पनि देख्न सकिन्छ धेरैजनाको त स्वास्थ्य सुधार भएको र सामान्य अवस्थामा पनि हुनुहुन्छ।
हजुर एकदम
एकदम हुनु
त्यो प्रक्रिया तपाईँले घर फर्काउनु भयो, परिवारसँग जिम्मा लगाउनु भयो भने उहाँहरूको ठाउँमा अरू त्यस्ता वृद्धहरूलाई ल्याउन सकिन्छ
हो, त्यही गरिरहेछौँ एकदम
हो,
भन्ने लागेर मैले
एकदम।
हाम्रो उद्देश्य पनि त्यही नै हो
यहाँहरूलाई प्रश्न गरेँ।
अब उहाँ बा हुनुहुन्छ वीर हस्पिटलको एकदम व्यवहारिक बेडमा होइन हुनुभयो, तर कुनै सङ्घ संस्थाले लान मानेन।
होइन।
हामीले यहाँबाट गएर भोलिन्टियर गऱ्यौँ, हेऱ्यौँ, स्याहार्यौँ, उठ्न नि अहिले त्यसरी खान थाल्नु भयो, हेर्नु कति खुसीको कुरो छ। त्यस्तो बालाई कुनै संस्था लान मानेन, मानव सेवाले पनि लान मानेन। र यो अति नै भयो भनेर हामीले नै बरु बोकेर लिएर आएर अहिले यस्तो अवस्था भयो भने उठेर आफै बस्न सक्नुहुने भयो क्या। भने अब उहाँलाई पनि मैले उहाँको सबै सामाजिक सञ्जालमा हामीले हालिदिइराखेका छौँ, जताततै फैलाइदिएका छौँ, तर कोही पनि लिन आउनु लिन नआउनेसम्म त हामी स्याहार्नु परिहाल्यो। लिन आउनेसम्म चाहिँ हामीले हराउनु भयो भने पनि भेटिनु भयो भने पनि हामीले सबै सामाजिक सञ्जाल हाम्रो चाहिँ अब सामाजिक सञ्जालमा Himalaya old age home page पनि छ होइन, हिमालय ओल्ड एज होम नै हामीले सर्च गरेर हेर्न सक्नुहुन्छ।
जानकारी गराइदिनुहोस् न।
त्यसमा दैनिकी हरेक कुराहरूको बा आमाहरूको क्रियाकलापहरू सबै देख्न सक्नुहुन्छ। र हाम्रो अब फोन नम्बर छ हिमालय वृद्धाश्रम केन्द्र गङ्गबु टोखा 9 गङ्गबु बस पार्कबाट यता कता भन्छ यसलाई, बस पार्कबाट तल अपोजिट दिपज्योति स्कुलको पछाडिपट्टि, ठ्याक्कै दिपज्योति स्कुलको नजिकै छ, धेरै टाढा छैन।
त्यो बस पार्कको अपोजिट।
त्यहाँनिर नजिक आएर सोध्नुभयो भने जसले पनि भनिदिन्छ। र हाम्रो फोन नम्बर छ 9851000257, 9851000257, अर्को 9840 802374, 9840 802374। अर्को एउटा नम्बर
अर्को नम्बर छ 9843449570। 98।
जो कोही हुनुहुन्छ यी बा आमाहरू भनेका सबै हामी सबैको बा आमाहरू हुनुहुन्छ। यो यसको उसको त्यसको कसैले पनि भन्नु पर्दैन। हजुरहरू सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ। हाम्रो एकदम हृदयदेखि नै उहाँहरूलाई चाहिँ एकदम welcome गर्न चाहन्छौँ। र आज जसको ह्याप्पी बर्थडे भनेर बाहिरदेखि म त अहिले अलिक पछि भएर है मैले उस गर्न राम्रो पाएको छैन। मन्जु के भन्नुभयो?
मन्जु मोक्तान।
मन्जु मुक्तान दिजु, हजुर चाहिँ एकदम बाहिरबाट नै यसरी बा आमाहरूको चाहिँ लागि भनेर आफूले सकेको सहयोग पठाएर उहाँहरू आएर बा आमाहरूलाई यसरी आजको खाना जाडोको लागि तातो न्यानो कपडा दिनुभयो।
उहाँ बाहिर हुनुहुन्छ।
हजुरलाई धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना। हजुरको एकदम उत्तर उत्तर प्रगति होस् होइन। हामीले पनि अब सामाजिक सञ्जालबाट पनि हामी पनि भेट्न सक्छौँ। मेरो चाहिँ रिमा सापकोटा साइराम भनेर हजुरले हेर्नुभयो भने पनि त्यसमा धेरै सेवाका उहरू चाहिँ भेट्न सक्नुहुन्छ। हजुरलाई मेरो फेसबुकको पात्रमा पनि हजुरलाई चाहिँ एकदम welcome गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।